नमस्ते सम्पूर्ण साथीहरू, फेरि पनि मलेसियाको चारवटा कम्पनीहरूबाट चाहिँ ठुलो सङ्ख्यामा नेपाली कामदारको डिमान्ड आएको छ। आजको यो भिडियो चाहिँ तपाईहरुको लागि एकदमै विशेष हुनेछ, किनभने मलेसियामा सबैभन्दा राम्रो कमाइ हुने सुपरमार्केटबाट पनि ठुलो सङ्ख्यामा नेपाली कामदारको डिमान्ड आएको छ। त्यसैले आजको यस भिडियोमा कुन कुन कम्पनीबाट कति कति जनाको डिमान्ड आएको छ, यसको इन्टरभ्यू कहिले र कुन मेन पावरमा हुँदैछ र कम्पनीहरूबारे सम्पूर्ण जानकारी यस भिडियोमा रहेको छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। पहिलो कम्पनी रहेको छ टिएफपी रिटेल एसडिएन बिएसटी। यो कम्पनीबाट चाहिँ 83 जना पुरुषहरूको डिमान्ड आएको छ स्टोर असिस्टेन्टको लागि। यो चाहिँ एउटा सुपरमार्केटको लागि हो। यसको लागि तपाईको एज 18 वर्षदेखि 40 वर्षको हुनुपर्नेछ र यसमा बेसिक सेलरी 1700 रिङ्गेट, 26 दिन 8 घन्टाको प्लस ओभर टाइमहरू। यो कम्पनीमा चाहिँ एकदमै राम्रो ओभर टाइम चल्ने भएकोले मन्थली 3000 रिङ्गेटसम्म मजाले कमाउन सक्नुहुनेछ। र यो कम्पनीको डिमान्ड चाहिँ रोस इम्प्लोइमेन्ट सर्भिस मेन पावरमा आएको छ र यो मेन पावर कार्यालयको लोकेसन चाहिँ सामाखुसी 26 काठमाडौँमा रहेको छ। र यसको लागि इन्टरभ्यू चाहिँ साउन 19 गते अर्थात् अगस्त 4 तारिक हुन गइरहेको छ मेन पावर कार्यालयमा। यदि तपाईहरू यसमा आवेदन दिन चाहनुहुन्छ भने प्री इन्टरभ्यूको लागि यो मेन पावरको नम्बरमा कन्ट्याक्ट गरेर अथवा अफिस भिजिट गरेर राम्रोसँग बुझेर तपाईले आवेदन दिन सक्नुहुनेछ। अब यो कम्पनीको बारेमा भन्नुपर्दाखेरि यो कम्पनी चाहिँ मलेसियामा सन् 2013 मा स्थापना भएको एउटा सुपरमार्केट सञ्चालन अथवा व्यवस्थापन गर्ने कम्पनी रहेको छ र यो कम्पनीको हेडक्वार्टर चाहिँ मलेसियाको सेलाङ्गोरमा रहेको छ। यो कम्पनीको मुख्य बिजनेस चाहिँ सुपरमार्केट सञ्चालन र व्यवस्थापन गर्नु हो। तपाईहरू कतिपयलाई त थाहै होला, मलेसियाको एकदमै पपुलर सुपरमार्केट भिलेज ग्रोसर यो टिएफपी रिटेल कम्पनीको अधीनमा रहेको छ र यसले सञ्चालन तथा व्यवस्थापन गर्दै आइरहेको छ। र यो सुपरमार्केट चाहिँ एकदमै धेरै ब्रान्च भएको मार्केट हो। यो चाहिँ मलेसियाको विभिन्न सहरहरूमा सञ्चालन हुँदै आइरहेको छ र यो सुपरमार्केट चाहिँ दैनिक 12 घन्टा खुला रहनेछ। त्यसैले यो कम्पनीमा आउनुभयो भने तपाईहरूले राम्रो ओभर टाइम पाउन सक्नुहुन्छ। त्यसैले मन्थली 2500 देखि 3000 रिङ्गेटसम्म चाहिँ मजाले तपाईहरूले इन्कम गर्न सक्नुहुनेछ यो कम्पनीमा आउनुभयो भने। यदि तपाईहरू पनि सुपरमार्केटमा काम गर्न चाहनुहुन्छ भने यो अवसर चाहिँ नगुमाउनु होला, एकदमै छिटो अप्लाई गरिहाल्नुहोस्। र दोस्रो कम्पनी रहेको छ विङ हिन एग्रिकल्चर एसडिएन बिएसटी। यो कम्पनीबाट चाहिँ 20 जना पुरुषहरूको डिमान्ड आएको छ एग्रिकल्चर वर्कर्सको लागि। यसमा बेसिक सेलरी 1700 रिङ्गेट, 26 दिन 8 घन्टाको प्लस ओभर टाइमहरू। र यसको डिमान्ड चाहिँ रिलायन्स एचआर सोल्युसन मेन पावरमा आएको छ। यसको लोकेसन चाहिँ तोखा 10 गोङ्गबुमा रहेको छ। र यसको लागि इन्टरभ्यू साउन 19 गते अर्थात् अगस्त 4 तारिक हुन गइरहेको छ मेन पावर कार्यालयमा। यदि तपाईँ यसमा आवेदन दिन चाहनुहुन्छ भने प्री इन्टरभ्यूको लागि यो मेन पावर कार्यालय भिजिट गरेर अथवा यो नम्बरमा कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर तपाईँले आवेदन दिन सक्नुहुनेछ। तेस्रो कम्पनी रहेको छ हुक लोक सिउ ल्यान्डस्केपिङ। यो कम्पनीबाट चाहिँ 15 जना पुरुषहरूको डिमान्ड आएको छ एग्रिकल्चर वर्कर्सको लागि। र चौथो कम्पनी रहेको छ मोक काम योग। यो कम्पनीबाट चाहिँ 13 जना पुरुषहरूको डिमान्ड आएको छ एग्रिकल्चर वर्कर्सको लागि। यसमा बेसिक सेलरी 1700 रिङ्गेट, 26 दिन 8 घन्टाको प्लस ओभर टाइमहरू। र यो दुईवटै कम्पनीको डिमान्ड चाहिँ इम्पावर हन्ट एचआर सोल्युसनमा आएको छ र यो मेन पावर कार्यालयको लोकेसन चाहिँ सिनामङ्गल 9 काठमाडौँमा रहेको छ। यसको लागि फाइनल इन्टरभ्यू चाहिँ साउन 20 गते अर्थात् अगस्त 5 तारिक हुन गइरहेको छ मेन पावर कार्यालयमा। यदि तपाईहरू यसमा आवेदन दिन चाहनुहुन्छ भने प्री इन्टरभ्यूको लागि यो मेन पावर भिजिट गरेर अथवा कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर आवेदन दिन सक्नुहुनेछ। अब एग्रिकल्चर वर्कर भन्नु बित्तिकै विभिन्न क्षेत्रमा कामहरू हुन्छ, जस्तै तरकारी खेती, धान खेती, फलफुल खेती, रुखहरूको वृक्षारोपण, पाम ओइलहरूको खेती, यस्तै क्षेत्रमा तपाईहरूले काम गर्नुपर्ने हुन्छ। त्यसैले शारीरिक रूपमा अलिक काम चाहिँ गाह्रो हुनसक्छ। यदि राम्रो कम्पनी भयो भने पैसा पनि राम्रै कमाउन सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोस् र यस्तै मलेसिया जब अपडेट र कम्पनीहरूको जानकारीको लागि च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।